हेलो बिबिएस सेकेन्ड इयर, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। सदा चाहिँ तपाईँहरूको एक्जाम आउनै लाग्दाखेरि हामीले तपाईँहरूलाई इम्पोर्टेन्ट च्याप्टरहरूको भिडियो चाहिँ बनाएर हाल्ने गर्थ्यौँ र यसपालि पनि बिबिएस सेकेन्ड इयरको एक्जाम 24 गतेदेखि स्टार्ट हुँदैछ र धेरैजना वरिड हुनुहुन्छ, केही पनि पढेको छैन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टर र इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू विथ नोट्स पाउन पाइयो भनेदेखि त बहुतै राम्रो हुन्थ्यो भनेर बस्नुभएका सम्पूर्ण स्टुडेन्ट्सहरूको लागि चाहिँ यो भिडियो बहुतै हेल्पफुल हुनेवाला छ। फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानल एनडी गुरुलाई सब्सक्राइब गर्न भने नछुटाउनु होला, ताकि अरू भिडियोजहरू हाल्दाखेरि र अरू च्याप्टरको भिडियोजहरू हाल्दाखेरि तपाईँहरू समक्ष छिटोभन्दा छिटो आउनेवाला छ। र यो भिडियो तपाईँको लागि मात्र हेल्पफुल होइन, तपाईँहरूको साथीहरूको लागि पनि बहुतै युजफुल हुनेवाला छ। र share this video among with your friends. जीवनको सबैभन्दा ठुलो सपना अरूको सेवा गर्ने, हेरचाह गर्ने अनि सम्मानित नर्स बन्ने, अब त्यो सपना पूरा हुने बेला आएको छ।
एडम्याक्स इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीले ल्याएको छ भारतको प्रसिद्ध सहर बेङ्गलोरमा जीएनएम नर्सिङ अध्ययन गर्ने सुनौलो अवसर।
राजीव गान्धी युनिभर्सिटी अन्तर्गतका मान्यता प्राप्त नर्सिङ कलेजमा एडमिसन खुल्ला छ। अब इन्ट्रान्स परीक्षाको झन्झट बिना नै तपाईँ पनि बन्न सक्नुहुन्छ भविष्यका registered nurse.
No CEE required, practice in own hospital, 100% placement assistance, hostel र फुड सहित accommodation, internship in top hospitals of Bangalore.
Total package मात्र 3,50,000 देखि सुरु, सस्तो शुल्क, सुरक्षित बसोबास र अनुभवी शिक्षकहरूको साथमा अब तपाईँको भविष्य सुरक्षित हातमा।
देशभित्र मात्र होइन, विदेशमा पनि नर्सहरूको माग बढ्दो छ। एडम्याक्स इन्टरनेसनल तपाईलाई त्यो स्तरमा पुर्याउन तयार छ।
आजै सम्पर्क गर्नुहोस्। काठमाडौँका लागि अपोजिट पानी ट्याङ्की न्यू बानेश्वर, वीरगञ्जका लागि मेन रोड घण्टाघर। कल अथवा WhatsApp 9802947201, 9851409907। Edmax International Education Consultancy, तपाईँको भविष्य हाम्रो जिम्मा। आजको यो भिडियोमा चाहिँ हामीले चारवटा च्याप्टरलाई मेनली फोकस गर्छौँ, finance, account, macro economics, OB र एचआरएम। यति च्याप्टर्सहरूमा तपाईँले कुन कुन टपिक्सहरूलाई चाहिँ पढ्नुभयो भने र यी सम्पूर्ण सब्जेक्टहरूको चाहिँ कुन कुन च्याप्टर्सहरू चाहिँ इम्पोर्टेन्ट छ, कति मार्क्स मार्जिनको छ भन्ने कुराहरू पाउनुहुन्छ। र एउटा इम्पोर्टेन्ट कुरा छ तपाईँहरूको लागि, फ्रीमा नोट्सहरू पाउनुहुन्छ। थाहा छ तपाईँलाई? थाहा थिएन भनेदेखि चाहिँ अब थाहा पाउनुहोस् है। एनडी गुरु प्लेटफर्मले तपाईँहरूको लागि फ्री अफ कस्टमा एक्सेसिबिलिटीहरू प्रोभाइड गर्दै आएको छ। जस्तो तपाईँले बिजनेस कम्युनिकेसन, त्यसै गरी तपाईँको फाइनान्स, त्यसै गरी तपाईँको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ र macro economics, OB and HRM, English, Nepali दुइटै मिडियमबाट चाहिँ नोट्सहरू हाम्रो वेबसाइटमा लिस्टिङ भइसकेको छ। अब नोट्स कसरी पाउने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ हजुरले सिम्पल, एकदम सिम्पल फन्डा छ है। हजुरले केही पनि गर्न पर्दैन, गुगलमा जाने, गुगलमा गएर nagendradhimal.com.np भनेर सर्च गर्ने अनि हजुरले बिबिएस सेकेन्ड इयरमा क्लिक गरेर सबै सब्जेक्टहरूको त्यही अनुसारले डाउनलोड गरिने हुन्छ। होइन भने गुगलमा जाने, गुगलमा गइसके पछाडि BBS second year finance notes 2082 ND Guru भनेर सर्च गर्नु भने त्यहीँ आउँछ। अथवा BBS second year macro economics model question 2082 भन्यो भने एनडी गुरुको माथि नै आउँछ। त्यसरी पनि हजुरले हेर्न सक्नुहुन्छ। हजुरले डाइरेक्ट जाँदाखेरि भेट्नु भएन भनेदेखि चाहिँ हजुरले पहिला च्याप्टर वाइज स्पेसिफाई पनि गर्न सक्नुहुन्छ है। त्यसरी गरेर पनि डाउनलोड गरेर मजाले आफ्नो वेलाई, लर्निङ वेलाई मजाले युटिलाइज गर्न सक्नुहुन्छ। जस्तो ओबिएन एचआरएमको चाहियो भने OBN HRM notes 2082 ND Guru भनेर सर्च गर्नुहोस्, हजुरले फर्स्टमै पाइदिनुहुन्छ। अथवा 2082 तपाईँको ओबिएन एचआरएम नोट्स भनेर सर्च गर्नुभयो भने हजुरको फर्स्टमै आउँछ एनडी गुरुको है। यसरी सर्च गरेर ट्याक्कसँगले हेर्न सक्नुहुन्छ। सो फाइनेन्सको कुराकानी गरौँ। 24 गतेदेखि एक्जाम छ, केही पनि पढेको छैन, कुन च्याप्टरलाई बढी प्रायोरिटी राख्ने, कसरी पढ्ने, कति मार्क्सको थ्योरी आउँछ, कति मार्क्सको न्युमेरिकल आउँछ, धेरैजनाको कन्फ्युजन हुन्छ। फाइनेन्स बहुत सजिलो च्याप्टर हो, अलिकति ट्रिकी छ, क्वेसन लामो हुन्छ तर एन्सर बहुत छोटो हुन्छ, अलिकति दिमाग चाहिँ लाम्नुपर्छ। हामीलाई थाहा छ बिबिएस पढ्ने स्टुडेन्ट्सहरू त्यसै स्मार्ट त हुँदैनन् होइन, उता जब पनि गरेको छ, उता आफ्नो फ्यामिलीलाई पनि मेन्टेन गरेको छ, आफ्नो फ्रेन्ड्सलाई पनि मेन्टेन गरेको छ, यता आफ्नो पढाइलाई पनि मेन्टेन गरेको छ। सो that's why तपाईँहरू त्यति धेरै स्मार्ट हुनुहुन्छ। भनेपछि यो फाइनेन्स त के हो र, मजाले सिकिहाल्नुहुन्छ होइन। टाइम छ हामीसँग, अब आज 14 गते त भयो, अब तपाईँको 24 गते भनिसके पछाडि त टाइम मजाले छ, यो 10 डेजलाई मजाले प्रिपरेसन गर्न मजाले सक्नुहुन्छ है। टाइम भ्यालु अफ मनीबाट 10 मार्क्सको न्युमेरिकल हजुरलाई फिक्स आउँछ। प्रायः जसो चाहिँ लोन एमोर्टाइजेसनवालाको तपाईँहरूलाई धेरै जसो सोध्छ, त्यो हेर्नु होला है।
टाइम भ्यालु अफ मनीबाट फर्मुला हो, फर्मुला याद गरेपछि मजाले आइहाल्छ। फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नबाट 15 नम्बरको आउँछ। फाइनेन्सियल एसेट्स भ्यालुएसनबाट 10 मार्क्सको, बेसिक क्यापिटल बजेटिङबाट 15 मार्क्सको आउँछ। फिनान्सियल रेसियो एनालिसिसबाट 10 मार्क्सको, यो न्युमेरिकल भयो। कस्ट अफ क्यापिटलबाट 10 मार्क्सको र introduction to the financial management system भन्ने छ, यहाँबाट 10 मार्क्सको थ्योरी आउँछ। यो थ्योरी च्याप्टरको नोट्स हामीले सबै राखिदिइसकेको छौँ, एकचोटि गएर हजुरले क्लिक आउट गरेर हेर्नुहोस् है। सबै च्याप्टरको छ, टाइम भ्यालु अफ मनीको, फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नको, फिनान्सियल एसेट्स भ्यालुएसनको, बेसिक क्यापिटल बजेटिङको, फाइनेन्सियल रेसियो एनालाइसिसको, कस्ट अफ क्यापिटलको, इन्ट्रोडक्सन टु the financial म्यानेजमेन्टको सबैको छ, गएर एकचोटि हेर्नु होला। अर्को कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको लागि चाहिँ सबैभन्दा सुरुमा सर्भिस कस्टिङबाट 5 मार्क्सको आउँछ, प्रोसेस कस्टिङबाट 10 मार्क्सको, कन्ट्र्याक्ट कस्टिङबाट 10 मार्क्सको, एब्जर्प्सन एन्ड the variable कस्टिङबाट 10 मार्क्सको थ्योरी र 5 मार्क्सको न्युमेरिकल, कस्ट भोल्युम प्रफिट एनालाइसिसबाट 10 मार्क्सको, स्ट्यान्डर्ड कस्टिङबाट 10 मार्क्सको र 5 मार्क्सको थ्योरी, एन्ड कस्ट रिडक्सनबाट 10 मार्क्सको, कन्सेप्चुअल फाउन्डेसनबाट 15 मार्क्सको थ्योरी आउँछ। यो एकदम सजिलो छ, गाह्रो केही पनि छैन। थ्योरी अरू अरूबाट पनि आउन सक्छ, तपाईँहरूले यसो हेरिदिनु होला होइन। ग्रुप एमा volume and ABC accounting for the overhead cost भन्नेबाट 10 मार्क्सको आउँछ है। यसरी हजुरहरूलाई मैले च्याप्टर वाइज मार्क्स मार्जिन गरिदिएको छु। यी च्याप्टरहरूलाई नछुटाउने, मजाले एनालिसिस गरेर पढ्ने। यी च्याप्टरको भिडियो र यी सब्जेक्टको भिडियो चाहिन्छ भनेदेखि हजुरहरूले कुन च्याप्टरको चाहिन्छ, कुन सब्जेक्टको चाहिन्छ टक्कसँगले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यही अनुसारको भिडियोजहरू हाम्रो च्यानलबाट आउनेवाला छ। अर्को माइक्रो इकोनोमिक्सको लागि धेरैजनाले भन्नुहुन्छ सर हामी भिडियो त हेर्छौँ, यही अनुसारले पढ्छौँ तर आउँदैन भन्नुहुन्छ। याद गर्नुहोस्, तपाईँहरूको योभन्दा पछाडि अर्को यो एउटा टर्म्स पनि छ, के छ थाहा छ? बिजनेस भन्ने कुरा छ है। त्यही भएर नझुक्किने, माइक्रो इकोनोमिक्स फर बिजनेस भन्ने छ नि, त्यही भएर तपाईँहरू अब बिबिएस पढ्ने स्टुडेन्ट्स हो, बिजनेस आइडिया सबैसँग छ। यो पछाडिको माइक्रो इकोनोमिक्स भन्ने कुरालाई थोरै बुझ्नु पर्यो, जस्तो किन्सिन थ्योरीहरूका कुराहरू हेर्नु पर्यो, किन्सिन्स माइक्रो इकोनोमिक्सका कुराहरू, अनि त्यसै गरी आइएसएलएमएस कर्भका कुराहरू होइन, आइसोक्वान्टका कुराहरू तपाईँले यहाँनिर हेरिदिन पर्यो। अनि त्यस पछाडि धेरैभन्दा धेरै साथीहरूले मिस्टेक गर्ने ठाउँ है, गर्ने ठाउँ चाहिँ यो माइक्रो इकोनोमिक्सलाई चाहिँ जुन जुन च्याप्टर भनेको छ त्यो च्याप्टर चाहिँ पढ्नुहुन्छ, अनि अर्को भनेको चाहिँ अरू च्याप्टरहरूलाई छुँदै छुनुहुन्न के, अरू च्याप्टर्सहरूबाट पनि कहिलेकाहीँ पोसिबल चाहिँ आइदिन सक्छ क्या। त्यही भएर यति च्याप्टर भनेको छ यहाँबाट सबै आउँछ, यहाँबाट यति पढेपछि पास त हुन्छ, कुरा बुझ्नुभयो नि, यति पढेपछि पास हुन्छ। तर तपाईँहरूले अरू पोसिबल च्याप्टर्सहरूलाई पनि यसो अलिअलि ब्याकग्राउन्डमा चाहिँ हेरिदिन पर्यो क्या, ब्याक साइडमा राखेर है। कुरा बुझ्नु, पासै हुनको लागि त यति भए इनफ नै हुन्छ है। नेसनल इन्कम एकाउन्टिङबाट 15 अथवा 10 मार्क्सको न्युमेरिकल फिक्स नै आउँछ, थ्योरी पनि आउँछ। Keynesian's macro economics very much important chapter, 20 मार्क्सको theory plus numerical यहाँबाट टोटल याद गर्नु होला। लङ क्वेसन्समा तपाईँलाई यहीँबाट थ्योरी के अरे न्युमेरिकल सोधिदिन सक्छ, थ्योरी पनि सोधिदिन सक्छ। अनि IS र LM model of income determination 10 मार्क्सको fix theory अथवा न्युमेरिकल हो यहाँबाट, याद गर्नु होला है। Inflation of the business cycle 15 मार्क्सको theory fix हो यो इन्फ्लेसनवाला। तपाईँको चाहिँ जब सबैभन्दा सुरुमा चाहिँ तपाईँको चाहिँ एउटा डिप्रेसन फेजमा जानु पर्यो, त्यस पछाडि रिकभरीमा जानु पर्यो, पिकमा जानु पर्यो, अनि फेरि घट्दै गरेको फेजमा जानु पर्यो होइन। त्यो कुराहरू चाहिँ सट्टसँगले तपाईँले देखाइदिनु भयो भने भइ नै हाल्छ। अब तपाईँको बिजनेस साइकलको कस्तो नै हुन्छ र होइन, यहाँबाट जाँदै गर्दा यसरी गरेर यसरी यसरी तलतिर आएको हुन्छ है। हो, यो कुरालाई तपाईँले सट्टसँगले एउटा ट्रेन्ड लाइन बनाएर यसरी देखाइदिनुपर्छ र तपाईँले यो साइकलको बारेमा चाहिँ तपाईँले थोरै डिस्क्राइब गरिदिनुपर्छ र बिजनेस साइकल भनेको के हो भन्ने कुरालाई हेर्नुपर्छ, इन्फ्लेसन र बिजनेस साइकल। यसमा अरू केही पनि छैन। यति गरिसके पछाडि तपाईँहरूले माइक्रो इकोनोमिक्समा पास गर्न सकिन्छ। यो 55 मार्क्स भयो। अब 45 मार्क्सको लागि त अरू जेनरल टपिकहरू हेर्नु पर्यो, इन्ट्रोडक्सन टु the macro इकोनोमिक्सका कुराहरू हेर्नु पर्यो होइन, अरू थ्योरिजहरूका कुराहरू हेर्नु पर्यो, अरू तपाईँका चाहिँ बजेट प्रोसेसिङका कुराहरू हेर्नु पर्यो। ती सम्पूर्ण कुराहरूलाई चाहिँ हेर्दैन पर्यो। साइडमा अलिअलि ब्याक स्टडी भए पनि गर्नु पर्यो, तर यी कुराहरूलाई चाहिँ छोड्नै भएन है। ओबिएन एचआरएमको लागि मैले यी च्याप्टरको फुल नोट्स र यी च्याप्टर्सको फुल कन्सेप्टको भिडियो तपाईँहरूलाई युट्युबमा अपलोड गरिदिइसकेको छु, आई बटनमा छ अथवा हजुरले प्लेलिस्टमा ओबिएन एचआरएममा गएर हेरे नै हुन्छ है। सबैभन्दा सुरुमा तपाईँहरूको लागि मैले फिक्स फिक्स क्वेसनहरू राखिदिएको छु। इन्ट्रोडक्सन टु ओबीबाट 15 मार्क्सको एउटा सर्ट क्वेसन र एउटा लङ क्वेसन फिक्स हो। पर्सेप्सन अफ लर्निङबाट 10 मार्क्सको आउँछ, पर्सनालिटीबाट 10 मार्क्सको, अर्गनाइजेसनल चेन्ज एन्ड डेभलपमेन्टबाट 10 मार्क्सको, इन्ट्रोडक्सन टु एचआरएमबाट 10 मार्क्सको, what is HRM, त्यस पछाडि फङ्सन अफ एचआरएमका कुराहरू आउन सक्छन् होइन। त्यसै गरी तपाईँको इम्पोर्टेन्स अफ एचआरएमका कुराहरू आउन सक्छन्। अनि तपाईँको चाहिँ अहिलेका emerging challenges in HRM practices in Nepal within the business organization, यी कुराहरू आउन सक्छन्। यो कुरा होला। Performance appraisal and the reward management system within the organization. Performance appraisal भनेको कुनै पनि व्यक्तिले एउटा अर्गनाइजेसनमा काम गरिरहेको छ भनेदेखि why we not should to appraisal for the him भन्ने कुराहरू यसमा हेर्नु पर्यो। कस्ता कस्ता प्रकृतिका हामीले रिवार्ड सिस्टमहरू मेन्टेन गर्नुपर्छ, कस्ता कस्ता प्रकृतिका हामीले चाहिँ रिवार्डहरू पनिसमेन्टहरू दिनपर्छ, कुन थ्योरी एप्लिकेबल हुन्छ भन्ने कुरा पर्फर्मेन्स म्यानेजमेन्ट एन्ड रिवार्ड सिस्टममा 10 मार्क्सको हेर्नु होला। Employee maintenance and the emerging issue in HRM 10 मार्क्सको हेर्नु होला। यसमा लेबर एक्टका कुराहरू पनि छन्। Talent acquisition and the development 15 नम्बरको, यसमा तपाईँले लगभग 12-13वटा जति होला तपाईँको यो एक्विजिसन्सका कुराहरू, यसलाई पनि याद गरिदिनु होला। र तपाईँहरूले यी जुन ओबिएन एचआरएममा भएका 15-16वटा टपिकलाई यसरी सर्ट आउट गरेर पढ्नुभयो भनेदेखि 10 10 20 30 40 50 60 60 र 30ले 90 मार्क्स त यहीँबाट आउँछ है। अरू बाँकी 10 मार्क्सको लागि यसो साइडमा हेऱ्यो भनेदेखि पनि इनफ हुन्छ। अब यी सबै च्याप्टर्सको थ्योरी नेपाली प्लस इङ्ग्लिसबाट हाम्रो वेबसाइटमा पाउनुहुन्छ, त्यहाँनिर गएर टक्कसँगले हेर्न सक्नुहुन्छ। ओबिएन एचआरएम एनडी गुरु भनेर सर्च गर्नु भने आइहाल्छ है। अब तपाईँहरूले बिजनेस कम्युनिकेसनको प्रायः जसो सबैले दिनै सक्नु भएको छ एक्जामिनेसन, जो चाहिँ अब रेगुलरको स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मैले वेबसाइटमा लिस्टिङ गरिदिइसकेको छु। बिजनेस कम्युनिकेसनको त मैले फुल सिलेबसको भिडियो र फुल च्याप्टरको च्याप्टर वाइजको भिडियोजहरू युट्युबमा हालिदिइसकेको छु, त्यही भएर भनिरहनु पर्छ जस्तो लाग्दैन है। त्यही पनि जो बिजनेस कम्युनिकेसनको साथीहरू हुनुहुन्छ अब रेगुलरको लागि उहाँहरूको लागि मैले यहाँ राखिदिएको छु, यही अनुसारले हेर्नु होला। कन्फ्युजन हुनुहुन्छ भनेदेखि चाहिँ यदि केही कन्फ्युजन छ भने तपाईँले हाम्रो वेबसाइटमा गएर त्यहाँ कमेन्ट बक्समा गएर गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटको नाम हो nagendradhimal.com.np है, nagendradhimal.com.np। र अझैसम्म पनि तपाईँ हामीले टिकटकमा फलो गर्नु भएको छैन भने हाम्रो टिकटक आइडी हो नगेन्द्र अथवा एनडी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ। र हाम्रो फेसबुकमा पनि नाम नगेन्द्र धिमाल नै रहेको छ, तपाईँले त्यहाँ गएर पनि हामीलाई केही क्वेसन्सहरू छन् भने सोध्न सक्नुहुन्छ है। र यदि हजुर भर्खरै बिबिएस सेकेन्ड इयरमा जोइन गर्दै हुनुहुन्छ र तपाईँहरूको एक्जामिनेसनको प्रिपरेसन गर्दै हुनुहुन्छ, अब आउँदै गरेको यो 24 गतेदेखि स्टार्ट भएको एक्जाम होइन, अब आउँदै गरेको अर्को एक्जामको लागि चाहिँ तपाईँ प्रिपरेसन गर्दै हुनुहुन्छ भने हामीले एनडी गुरु प्लेटफर्मबाट बिबिएस सेकेन्ड इयरको सम्पूर्ण सब्जेक्टको क्लासेसहरू चाहिँ स्टार्ट गरिसकेको छौँ। बेलुकाको समयमा घरमै बसेर आनन्दले आफ्नो ड्युटी सकेर आएर चाहिँ मजाले बिबिएस सेकेन्ड इयरको हरेक सब्जेक्टमा राम्रो मार्क्स ल्याएर पास गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ एकचोटि एनडी गुरुसँग जोडिन भने नछुटाउनु होला। एकचोटि एनडी गुरुसँग जोइन गरिसके पछाडि बिबिएसका हरेक इयरका स्टेप्सहरू बहुत सजिलो हुनेवाला छ। एजुकेसन नहुँदा केही फरक पर्दैन, पैसा कमाउन सकिन्छ, तर एजुकेटेड भएर कमाउनु र एजुकेटेड नभइकन कमाउनुमा अलिकति फरक पर्छ है। त्यही भएर चाहिँ we must have education and we should learn the education system as a whole. So thank you so much for watching this video. If this video really helped for your final examination, so share this video with your friends.